भिडियोमा देखाइरहेको बागलुङ जिल्लाको बडीघाट गाउँपालिका अन्तर्गत पर्ने भिमगिठे र मालारानी जोड्ने यो मोटरेबल पुल हो। यति बेला यस मोटरेबल पुलको निर्माण कार्य करिब करिब अन्तिम चरणमा आइसकेको छ। यो छेउछेउको काम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ भिडियोमा। जुन यो वारिपारी अनि यो बिचको सपोर्ट छ यो, अनि बिचमा यो सबै ढलान गरेर अनि साइड साइडमा यो रेलिङ हालेर सबै सकिसकेको छ। यो जुन पारिवारी यो जुन साइड साइडको छ सो काम भइरहेको छ। र अहिले पहिला चाहिँ यहाँ यसरी खोला तारिने गरिन्थ्यो भने अब यो मोटरेबल पुल बने लगत्तै मालरानी साथसाथै यो मालरानी हुँदै यो जाने यो मोटर बाटो हुँदै जाने अन्य ठाउँका जनताहरूलाई पक्कै पनि केही सहज हुनेछ, हामी त्यो अनुमान लगाउन सक्छौँ। पहिला चाहिँ यसरी थियो, यहाँ तल्लो थियो बाटो, अहिले चाहिँ यो पुल निर्माण भएसँगै यसरी नयाँ मोटर बाटो बनाएको छ। यहाँ चाहिँ यो सडक चाहिँ मालरानी हुँदै यो मालरानी हुँदै यता सिमालचोर हुँदै बुर्तिबाङ पनि जान्छ भने यो मालरानी हुँदै दर्लिङ खोला, त्यस्तै गरी दर्लिङ खोलाबाट अर्को बाटो भेटिन्छ त्यहाँ खहरे जाने, त्यस्तै गरी दर्लिङ खोलाबाट यतापट्टि जुन भाजा हुँदै राजकोट जाने अर्को सडक पनि भेटिन्छ त्यहाँ। हामी यो अनुमान लगाउन सक्छौँ कि यो पुल निर्माण भएसँगै अब बडीघाटवासी, विशेष गरी यो वडा नम्बर 7 बडीघाट गाउँपालिका वडा नम्बर 7, त्यस्तै गरी निसीखोला गाउँपालिका वडा नम्बर 7 का जनतालाई पनि केही सहज हुनेछ। यो एउटा खुसीको कुरा पनि हो। सम्भवतः अब यो रेलिङहरूमा पेन्ट लगाइनेछ, त्यसपछि यो बिचमा राखेको जुन बाल्लाहरू के के राखेको छ त्यो हटायो भने यो चाहिँ सञ्चालनको करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेको छ यो मोटरेबल पुल। यसको नाम भने अझै खुलाइएको छैन। यो देखाइरहेको यो जुन यो पुलबाट मुनि बगिरहेको छ यो चाहिँ बडीघाट खोला हो। योभन्दा मुनिपट्टि एउटा झोलुङ्गे पुल छ, त्यस्तै गरी माथिपट्टि एउटा आकाशे पुल छ, हामी यहाँ देख्न सक्छौँ। बडीघाट खोलाको माथिपट्टि निर्माण भइरहेको यो मोटरेबल पुल अब करिब करिब अन्तिम चरणमा आइसकेको छ। हामी यहाँ देख्न सक्छौँ मेसिन पनि यहीँ छ, नयाँ रुट खुलाइएको छ। यो पहिला चाहिँ यहाँ मुनिबाट थियो, अहिले चाहिँ यहाँ माथि बनाइएको छ। यी यस्तै ताजा अपडेटहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला।